ल नमस्कार एन्ड गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको हाम्रो कक्षामा। आज चाहिँ हामीले नेपालको इतिहासमा राणाकालीन घटनाहरूको बारेमा पढ्दैछौँ है। हिजो पनि राणाकालीन घटनाकै बारेमा हामीले पढेको थियौँ भने आज पनि राणाकालीन जानकारी छ र राणाकालीन घटनापछि चाहिँ हामीले 2007 सालभन्दा यता भएका राजनीतिक घटनाहरूको बारेमा पढ्छौँ र आजबाट नेपालको इतिहासलाई सकाउँछौँ है त साथीहरू। ल पद्म शमशेरको बारेमा हामीले चाहिँ पढ्दैछौँ है। अब पद्म शमशेर चाहिँ कार्यकाल भनेको यिनको 2002 विक्रमसम्म 2002देखि 2005सम्म पद्म शमशेरको कार्यकाल हो। यिनीलाई तेस्रो पुस्ताको प्रधानमन्त्री भनेर पनि चिनिन्छ। अब यो पद्म शमशेर र मोहन शमशेर चाहिँ तेस्रो पुस्ताका प्रधानमन्त्री हुन् है साथीहरू। यो कस्तो तेस्रो पुस्ताका भन्दाखेरि चाहिँ यिनीहरू भनेको यस्तो हो। अब पहिलो पुस्ताका भनेको चाहिँ जङ्गबहादुर राणाहरू है। पहिलो पुस्ताको भनेको जङ्गबहादुर राणा र रणदीप सिंह राणा दुईजना पहिलो पुस्ताका है। त्यसपछि भनेको चाहिँ अब धीर शमशेर पनि पहिलो पुस्ताको प्रधानमन्त्री हुन्थ्यो, तर धीर शमशेर चाहिँ प्रधानमन्त्री हुनै नपाई मर्यो। अब धीर शमशेरका छोराहरू प्रधानमन्त्री भए, जस्तै वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर अनि भीम शमशेर र जुद्ध शमशेर चाहिँ छोरा खाल हुन् देव शमशेरका। र त्यो पछि अब पद्म शमशेर भनेको चाहिँ वीर शमशेरको भाइहरू होइन, उनीहरू चाहिँ छोराहरू खालहरू हुन् है। यिनीहरू भनेको छोरा खालहरू हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ के हो त तेस्रो पुस्ताका हो। जङ्गबहादुरका चाहिँ नाति खालहरू हुन् पद्म शमशेर भनेको है। धीर शमशेरको नाति हो पद्म शमशेर, नाति खाल हुन्। त्यसैले यिनलाई चाहिँ तेस्रो पुस्ताको, यो र मोहन शमशेर चाहिँ तेस्रो पुस्ताका प्रधानमन्त्री हुन्। त्यस्तै म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री हुन् अरे। यिनले चाहिँ म राष्ट्रको नोकर हुँ भनेर अलिकति राणावादी संस्कृतिभन्दा अलिक फरक खालको व्यवहार चाहिँ यिनले देखाएका थिए अरे भन्ने गरिन्छ। र विद्या हाई स्कुलको स्थापना पनि पद्म शमशेरले गरेका हुन् 2004 सालमा। र रुन्चे महाराज भनेर पनि पद्म शमशेरलाई नै चिन्ने गरिन्छ है। र फिस्टे महाराज भए पद्म शमशेरलाई, फिस्टे महाराज भनेको चाहिँ चन्द्र शमशेरलाई, तर रुन्चे महाराज भन्यो भने चाहिँ पद्म शमशेरलाई चिनिँदो रहेछ भनेर बुझ्नु होला। र अब पालो आयो मोहन शमशेर। कार्यकाल 2005देखि 2007सम्म यिनको कार्यकाल रह्यो र यिनी नेपालको अन्तिम राणा प्रधानमन्त्री हो है। को हो त नेपालको अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर हुन्। र चन्द्र शमशेरको जेठा छोरा भनेको छ, ठिकै छ, यो चन्द्र शमशेरको जेठा छोरा हुन् मोहन शमशेर। र नेपालमा नगर योजनाको सुरुवात गर्ने पनि मोहन शमशेर नै हुन्। र आकाशवाणीको, मोहन आकाशवाणीको सुरुवात भन्छ यसलाई। आकाशवाणी भनेको आजभोलिको टेलिफोन जस्तो माथिबाट एउटा कसैले बोलिदिने र तारको माध्यमबाट अन्त पनि गएर चाहिँ सुनिने, टाढा टाढा बोलेको पनि सुनिने यो भएको कारणले आकाशबाट आएको वाणी भनेर चाहिँ भनियो यसलाई। त्यसैले आकाशवाणी, यसको नाम चाहिँ मोहन आकाशवाणी हो। त्यो मोहन आकाशवाणीको सुरुवात कसले गरेको भन्दा पनि मोहन शमशेरले गरेको हो। कहिले भन्दा विक्रमसम्म 2005मा मोहन शमशेरले मोहन आकाशवाणीको सुरुवात गरेका हुन् है। ल, यसलाई पनि सारिहाल्नु साथीहरू। ल अगाडि बढौँ है त साथीहरू। राणाकाल सम्बन्धी विशेष जानकारी भनेर लेख्दै है, राणाकाल सम्बन्धी विशेष जानकारी। अब यहाँनिर के छ त भन्दाखेरि 10जना राणा प्रधानमन्त्री मध्ये श्री तीन धीराज हुन नपाउने चाहिँ को भनेर भनेको छ है। 10जना राणा प्रधानमन्त्री मध्ये श्री तीन धीराज, यानि कि प्रधानमन्त्रीहरूलाई श्री तीन भन्ने चलन थियो भने राजाहरूलाई श्री पाँच भन्ने चलन थियो र श्री तीन उपाधि धारणा गर्न नपाउने चाहिँ बमबहादुर राणा। यिनी जङ्गबहादुर राणा बेलायतको भ्रमणमा जाँदा पनि प्रधानमन्त्री भए, र पछि चाहिँ कहिले त भन्दाखेरि 2013 सालमा जब जङ्गबहादुर राणाले कास्की र लमजुङको श्री 3 उपाधि प्राप्त गरेका थिए, त्यतिखेर पनि यिनी प्रधानमन्त्री भएका हुन् है। तर यिनलाई श्री 3 भनेर औपचारिक रूपमा भने घोषणा गर्न पाइएन, त्यसैले श्री 3 धिराज हुन नपाउने बमबहादुर राणा हुन् भनेर चाहिँ भन्ने गरिन्छ। राणाकालमा परराष्ट्र मन्त्रालयलाई के भनिन्थ्यो भनेर पनि सोधेको छ धेरै पटक। राणाकालमा परराष्ट्र मन्त्रालयलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि मुन्सीखाना भनिन्थ्यो। र रकम सटाई गर्ने अड्डालाई सराफखाना है। परराष्ट्र मन्त्रालयलाई मुन्सीखाना, रकम सटाई गर्ने अड्डालाई सराफखाना भनिन्थ्यो। त्यस्तै जनतालाई सूचना दिने निकायलाई इस्तिहार भनिन्थ्यो राणाकालमा है। जनतालाई सूचना दिने निकाय इस्तिहार। र मुद्दा मामिला हेर्ने र न्याय प्रदान गर्ने अड्डालाई इटा चपली भनिन्थ्यो। मुद्दा मामिला हेर्ने र न्याय प्रदान गर्ने अड्डालाई इटा चपली भनिन्थ्यो है। र कालिजको हड्डी अड्केर, कतै कतै चाहिँ माछाको काँडा अड्केर पनि भनेको छ, कतै चाहिँ कालिजको हड्डी अड्केर मर्ने राणा चाहिँ को हो त भन्दाखेरि धीर शमशेर है। धीर शमशेरको यिनी चाहिँ हड्डी अड्केर मरेको अरे, नत्र यी पनि प्रधानमन्त्री हुनेवाला थिए, हुन पाएनन्। अनि यिनकै छोराहरू वीर शमशेर, खड्ग शमशेर, देव शमशेरहरूले चाहिँ शासन गरे। खड्ग शमशेर त गर्न पाएनन्, अरूले शासन गरे, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर है त। त्यस्तै राणाकालमा निजामती तर्फको सबैभन्दा ठुलो पद कुन थियो? जस्तै अहिले मुख्य सचिव निजामती तर्फको सबैभन्दा ठुलो पद भए जस्तै राणाकालमा चाहिँ निजामती तर्फको सबैभन्दा ठुलो पद चाहिँ बडा काजीलाई मानिन्थ्यो है, बडा काजीलाई। र राणाकालमा निजामती तर्फको सबैभन्दा सानो पद चाहिँ नौसिन्दालाई मानिन्थ्यो। नौसिन्दा चाहिँ राणाकालमा निजामती तर्फको सबैभन्दा सानो पद नौसिन्दा। र राणाकालमा निजामतीतर्फ सर्वसाधारण जनताले प्राप्त गर्न सक्ने सबैभन्दा ठुलो पद कुन थियो? मीर सुब्बा भन्ने है। यो राणाकालमा चाहिँ सर्वसाधारणले भनेको तपाईँ हामी जस्तो आम नागरिकले चाहिँ निजामतीको ठुलो पद भनेको मीर सुब्बासम्म मात्र पाइन्थ्यो। त्योभन्दा माथिका पदहरू चाहिँ राणाहरू आफैले लिने गर्दथे, सर्वसाधारणलाई जान दिँदैनथे है त। र राणाकालमा जागिर खान राणालाई चढाइने भेटीलाई के भन्थ्यो? कोरली भेटी है। आजभोलि दरखास्त दस्तुर बुझाएको चाहिँ त्यतिखेर कोरली भेटी भनिन्थ्यो। र छोरा र दाजुभाइ 17 17 जना भएको राणा प्रधानमन्त्री जुद्ध शमशेर हो भनेर चाहिँ भन्ने गरिन्छ। यो त्यति आधिकारिक होइन, यसलाई आधिकारिक नमान्नु होला है, यो एउटा यहाँ टिपोट गरिरहेको मात्र हो, यो नपढ्नु। त्यसपछि क्वेसन नम्बर भन्दा पनि अब चाहिँ हामी यो नेपालको राजनीतिक घटनाक्रम 2007 सालपछिको समस्या समकालीन राजनीतिक घटनाक्रम हेरौँ। 2007 साल पछाडि नेपालमा के के भए भन्ने कुरा। अब राणाकाल हटाउनको लागि एउटा नेपाल प्रजा परिषद भन्ने नेपालको पहिलो राजनीतिक दल कुन हो भन्यो भने नेपाल प्रजा परिषद भनेर बुझ्नु है। यो नेपालको पहिलो राजनीतिक दल हो। र यो नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 1993 जेठ 20मा भएको थियो। र यसको संयोजक चाहिँ को थिए त भनेर सोध्यो, सभापति चाहिँ को थिए त भन्दा टङ्क प्रसाद आचार्य अथवा नेपाल प्रजा परिषदको मुख्य नेतृत्वकर्ता टङ्क प्रसाद आचार्य थिए। अनि टङ्क प्रसाद आचार्य मात्र नभएर यिनको सहयोगी टिम चाहिँ को हो त भन्दाखेरि तिनै धर्मभक्त माथेमा, दशरथ चन्द्र है, दशरथ चन्द लगायतका जुन चार शहीदको नाम मैले भनेको थिएँ, त्यो चार शहीद प्लस टङ्क प्रसाद आचार्य गरी 5जनालाई पक्रिएको थियो है राणाहरूले चाहिँ अब मृत्युदण्ड दिनको लागि। तर मृत्युदण्ड दिने क्रममा ती चारजनालाई चाहिँ मृत्युदण्ड दिइयो, तर टङ्क प्रसाद आचार्यलाई चाहिँ मृत्युदण्ड दिइएन। किन दिइएन भन्दाखेरि हाम्रो नेपाली समाजमा के एउटा चलन रहेको थियो त भन्दाखेरि ब्राह्मण हत्या गर्न हुँदैन है, ब्राह्मणलाई मृत्युदण्ड दिन हुँदैन अथवा ब्राह्मण हत्या गर्नु हुँदैन भनेर चाहिँ एउटा चलन भएको कारण, एउटा भनाइ, एउटा संस्कृति भएको कारणले गर्दाखेरि चाहिँ टङ्क प्रसाद आचार्यलाई मृत्युदण्ड दिएन, उनलाई आजीवन जेल चलान गरियो है। त्यस कारणले ऊ मर्नुपर्ने मान्छे पनि बाँचेको कारण उसलाई नेपालको जिउँदो शहीद भनेर पनि चिनिन्छ टङ्क प्रसाद आचार्य है। अरू सबैले मरे तर ऊ जिउँदो भएर पनि शहीद भयो, त्यसैले जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ। पछि त राणा शासन हट्यो, त्यसपछि त जेलबाट मुक्ति भएर चाहिँ उनी त प्रधानमन्त्री पो बन्यो।
ल, त्यस्तै नेपाली काङ्ग्रेसले अब राणा विरुद्धमा के के भयो त भन्दाखेरि नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध आन्दोलनको घोषणा गर्यो है। नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध आन्दोलनको घोषणा 2007 साल असोज 11 गते गर्यो। आन्दोलनको सुरुवात नेतृत्वकर्ता चाहिँ मातृका प्रसाद कोइरालाको नेतृत्वमा भएको थियो 2007 असोज 11 गतेबाट। अब यो थाहा पाइसकेपछि राजा त्रिभुवनले पनि त्यतिखेर राणा शक्तिशाली थिए, राजा शक्तिशाली हुँदैन थिए है साथीहरू। राजालाई पुरै दबाएर राणाहरूले सबै शक्ति आफ्नो हातमा लिएका थिए अनि यो कुरा सम्पूर्ण राजपरिवारलाई नै मन परेको थिएन र अब राजा त्रिभुवनले यही हो मौका भनेर राजा त्रिभुवनले पनि र यो नेपाली काङ्ग्रेसलाई सघाउने विचार गरे अथवा राणाहरूलाई देशबाट हटाउनुपर्छ, यो शासन चाहिँ अन्त्य गर्नुपर्छ भनेर राजा त्रिभुवनले आफ्ना पुरै परिवार लिएर अनि भारतीय राजदूतावासमा शरण लिन गयो है। ल हजुर, हामीलाई चाहिँ अब यहाँ चाहिँ सहयोग गर्नु पर्यो यो शासन हटाउनलाई, हामी चाहिँ सङ्कटमा छौँ भनेर चाहिँ शरण लिन गए राजदूतावासमा 2007 साल कार्तिक 21 गते गए है, शरण लिन गए। त्यसपछि मोहन शमशेरले धेरै बोलाए है। मोहन शमशेर प्रधानमन्त्री थिए नि त अन्तिममा, राणा प्रधानमन्त्री। मोहन शमशेरले राजा त्रिभुवनलाई आऊ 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 राजा हुन आऊ, यसो नगर भनेर धेरै बोलाए, तर राजा त्रिभुवनले मानेनन्। अनि राजा बनाउनु पर्ने मान्छे अरू कोही पनि थिएनन् अरे है, सबैलाई लिएर गइहाल्यो। त्रिभुवनको छोरो महेन्द्र, नाति वीरेन्द्र, सबलाई लिएर उनले आफ्नो परिवार लिएर भागेका थिए, त्यहाँ राजदरबार छोडेर भागेका शरण लिनलाई। त्यसपछि राजदरबार त खाली रहनु हुँदैन भन्ने मान्यता भएको कारणले कोही पनि राजा बनाउन चाहिँ नपाएपछि अब ज्ञानेन्द्र शाहले त्रिभुवनलाई बोलाउँदा के भन्छ, ज्ञानेन्द्र शाह भनेछु, मोहन शमशेरले त्रिभुवनलाई बोलाउँदा बोलाउँदा पनि नआएपछि यो ज्ञानेन्द्र शाह भन्ने त्रिभुवनको नाति है, त्रिभुवनको नाति महेन्द्रको छोरा चाहिँ पोखरामा मावली बस्दै आएका रहेछन् है। मावलोमा भएको कारणले ज्ञानेन्द्र शाहलाई चाहिँ लिएर आउन पाएनन्। 3.5 वर्षको मात्रै थिए अरे ज्ञानेन्द्र। अनि त्रिभुवनले लिएर जान नपाएपछि अनि चाहिँ मोहन शमशेरले पोखराबाट ज्ञानेन्द्र शाहलाई झिकाएर 3.5 वर्षको उमेरमै मुकुट पहिनाइदिएर नेपालको राजा घोषणा गरिदिएको थिए। त्यसैले ज्ञानेन्द्र शाह एकचोटि होइन दुई पटक राजा भएका हुन्। पहिलो पटक 3.5 वर्षको उमेरमा नै राजा भएका, 2007 साल कार्तिक 22 गते उनी राजा भएका हुन्। त्यसपछि राजा त्रिभुवन भारततिर गयो, राजदूतावासबाट भारत प्रस्थान गरे 2007 साल कार्तिक 25 गते। र अब के भयो त भन्दाखेरि अब भने भारत गएपछि भारत सरकार त्यतिखेर दह्रो थियो, हाम्रो नेपाल भनेको अलिक कमजोरै भएको कारणले अब भारत सरकारले चाहिँ राणाहरूलाई पनि बोलायो र राजालाई पनि, र भारत सरकार बसेर दिल्ली सम्झौता गर्यो। दिल्लीमा सम्झौता भयो, त्यसलाई दिल्ली सम्झौता भनियो। राणा, राजा र भारतबीच त्रिपक्षीय सन्धि भयो है। राणा, राजा र भारत सरकारबीच त्रिपक्षीय दिल्ली सम्झौता भयो 2000 साल फागुन चाहिँ 1 गते भयो। र भारतीय प्रधानमन्त्री त्यतिखेर जवाहरलाल नेहरू थियो। जवाहरलाल नेहरूको नेतृत्वमा चाहिँ बसेको यो बैठकले यो त्रिपक्षीय सन्धि चाहिँ हुन पुग्यो। सन्धिमा के निर्णय भयो त भन्दाखेरि अब नेपालमा जुन राणाका छोराहरू मात्र प्रधानमन्त्री हुँदै हुँदै आएका थिए त्यो पद्धतिको अन्त्य गर्ने, सुरुमा एउटा सरकार गठन गर्ने, अन्तरिम सरकार गठन गर्ने है। अन्तरिम सरकार चाहिँ 10 सदस्यको हुने, 10 सदस्यकोमा पनि 5जना राणाहरूबाट ल्याउने, पाँचजना चाहिँ काङ्ग्रेसबाट ल्याउने है, 5जना चाहिँ काङ्ग्रेसबाट ल्याउने, 5जना राणाबाट ल्याउने भन्ने भयो। र पहिलो प्रधानमन्त्री चाहिँ मोहन शमशेर नै हुने र पछि चाहिँ निर्वाचन गराएर है, पछि निर्वाचन गराएर अनि जनताले छानेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्ने सम्झौता भइसकेपछि अनि त्यसपछि भने त्यो सम्झौता भइसकेपछि यिनी यो जवाहरलाल नेहरू पनि नेपाल आए। त्यसैले नेपाल आउने पहिलो विदेशी प्रधानमन्त्री है, नेपाल आउने पहिलो विदेशी प्रधानमन्त्री जवाहरलाल नेहरू भए। र भारतको पहिलो राष्ट्रपति चाहिँ राजेन्द्र प्रसाद हुन् उहाँको।
र नेपाल आउने पहिलो विदेशी राष्ट्रपति राजेन्द्र प्रसाद भए। र त्यसपछि राजा त्रिभुवन पनि नेपाल प्रवेश गरे। त्यसपछि भने राजा त्रिभुवन फर्केर आए। 2007 साल फागुन 4 गते राजा त्रिभुवन नेपाल आए र 4 गते आइसकेपछि फागुन 7 गते चाहिँ नेपालमा राणा शासनको अन्त्य भयो र प्रजातन्त्रको स्थापना भयो। अब राणातन्त्र चाहिँ सकियो, अब प्रजातन्त्र चाहिँ आयो भनेर भने कि प्रजा भनेको जनता, जनताले आफै शासन गर्ने व्यवस्था तन्त्र है, प्रजातन्त्र भयो। यो चाहिँ नेपालमा यो इम्पोर्टेन्ट क्वेसन हो है। अहिले यहाँ भनेको मध्ये सबैभन्दा इम्पोर्टेन्ट यो हो। नेपालमा प्रजातन्त्र कहिले आएको भन्दा 2007 साल फागुन 7 गते, 7 फागुन 7 मै रहेछ भनेर सम्झिने। यो एउटा इम्पोर्टेन्ट मिति हो। अनि यो एउटा इम्पोर्टेन्ट मिति हो है साथीहरू, यो एउटा इम्पोर्टेन्ट मिति हो, पढ्नुपर्ने, रट्नै पर्ने चाहिँ है। त्यसपछि यो एउटा, यो तिनवटा मिति एकदमै इम्पोर्टेन्ट है। ल, त्यसपछि नेपालमा पहिलो पटक मन्त्रीमण्डलको गठन हुन पुग्यो है। पहिलो पटक के भयो त? औपचारिक रूपमा मन्त्रीमण्डलको गठन भयो। पहिलो पटक नेपालमा मन्त्रीमण्डलको गठन कहिले भएको थियो भन्दाखेरि प्रजातन्त्रको स्थापना भएको अर्को न दिन है। नेपालमा पहिलो पटक मन्त्रीमण्डलको गठन चाहिँ 2007 साल फागुन 8 गते हुन पुग्यो। 2007 फागुन 8 गते नेपालमा पहिलो पटक मन्त्रीमण्डलको गठन भयो। र त्यसमा कतिजना सदस्य त? 10 जना सदस्य, अघि मैले भनेको थिएँ 10 जना सदस्य भयो। 10 जना मन्त्रीहरूमध्ये 5 जना काङ्ग्रेसबाट र 5 जना राणाबाट आउने गरी गरे र 5 जना काङ्ग्रेसबाट आए, 5 जना राणाबाट आए। र प्रधानमन्त्री प्रजातन्त्र स्थापना भएपछि पनि पहिलो प्रधानमन्त्री चाहिँ मोहन शमशेर नै भने है। राणा शासन चाहिँ सकियो, तर राणा शासनको अन्त्य भइसकेपछि पनि प्रजातन्त्रमा चाहिँ पहिलो पटक को प्रधानमन्त्री भयो भन्दाखेरि मोहन शमशेर नै प्रधानमन्त्री भएका हुन् भनेर चाहिँ भन्नु पर्यो है। त्यसपछि अब त्यो नेपालमा गठन भएको पहिलो मन्त्रीमा चाहिँ को को मन्त्री भएका थिए भनेर सोध्छ। नेपालको पहिलो शिक्षा मन्त्री को, नेपालको पहिलो स्वास्थ्य मन्त्री को, नेपालको पहिलो यातायात मन्त्री को भन्ने जस्ता क्वेसनहरू धेरै सोधिरहेको हुन्छ। त्यो यहीँबाट सोध्ने हो। हेर्नु है साथीहरू, यिनीहरू नि नेपालको पहिलो मन्त्रीमण्डलहरू है। ल, यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ। मोहन शमशेर पहिलो प्रधानमन्त्री पनि यिनी हुन्। नेपालको पहिलो परराष्ट्र मन्त्री भने पनि मोहन शमशेर नै हुन् है, राणाबाट भएको यिनी। र बबर शमशेर चाहिँ नेपालको पहिलो रक्षा मन्त्री हो। नेपालको पहिलो रक्षा मन्त्री को हो भन्यो भने बबर शमशेर। नेपालको पहिलो वन मन्त्री को हो भन्यो भने चुडा शमशेर, राणाबाट आएका है यिनीहरू। वन मन्त्री, पहिलो वन मन्त्री चुडा शमशेर, पहिलो रक्षा मन्त्री बबर शमशेर र नेपालको पहिलो शिक्षा मन्त्री भन्यो भने नृपजङ राणा है। नेपालको पहिलो शिक्षा मन्त्री चाहिँ को हो त भन्दाखेरि नृपजङ राणा है। नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ राणा, यो धेरै सोध्छ। र नेपालको पहिलो स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा स्वायत्त शासन मन्त्री भनेको छ, स्वास्थ्य मन्त्री भनेर बुझ्ने। नेपालको पहिलो स्वास्थ्य मन्त्री चाहिँ को हो त? यज्ञबहादुर बस्नेत। यिनी यज्ञबहादुर बस्नेत पहिलो स्वास्थ्य मन्त्री भए, तर बस्नेत भए पनि यिनी कताबाट आएका हुन् त? राणाको पक्षबाट यिनी चाहिँ मन्त्री भएका हुन् है। यी पाँचजना मान्छेको यो एउटै कलर लगाएको चाहिँ राणाबाट आएका। र अब तल नेपालको पहिलो गृहमन्त्री भन्यो भने विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला है। नेपालको पहिलो गृहमन्त्री चाहिँ बीपी कोइराला नेपाली काङ्ग्रेसबाट भएका थिए। त्यस्तै नेपालको पहिलो उद्योग तथा वाणिज्य मन्त्री, नेपालको पहिलो उद्योग मन्त्री अथवा वाणिज्य मन्त्री भनेको चाहिँ गणेशमान सिंह हो, गणेशमान सिंह काङ्ग्रेसबाट। नेपालको पहिलो यातायात मन्त्री भन्यो भने भद्रकाली मिश्र। र नेपालको पहिलो खाद्य तथा कृषि मन्त्री, खाद्य तथा कृषि मन्त्री भरतमणि शर्मा। र नेपालको पहिलो अर्थमन्त्री चाहिँ को हो भन्दा सुवर्ण शमशेर। सुवर्ण शमशेर राणा भए पनि यिनी नेपाली काङ्ग्रेसबाट आएका थिए, आएका हुन् है। सुवर्ण शमशेर काङ्ग्रेसबाट आएको हो, तर यो बस्नेत भए पनि यिनी चाहिँ राणाबाट आएका हुन्। फेरि यो ख्याल गर्नु होला है। यो नेपालको पहिलो मन्त्रीहरू हुन्, यो नेपालको पहिलो मन्त्रीमण्डल हो है त साथीहरू, नेपालको पहिलो मन्त्रीमण्डल हो भनेर बुझ्नु होला। ल ल, यसलाई स्क्रिनसट गरेर यो चाहिँ राख्न सक्नुहुन्छ तपाईँहरूले 10 जना है।
ल अगाडि बढौँ साथीहरू है त। अब नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति चाहिँ भरतमणि शर्मा हुन्। उनी 23 वर्षमा मन्त्री बनेका हुन् है। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति चाहिँ भरतमणि शर्मा। यहाँ हेर्नुहुन्छ कृषि मन्त्री, खाद्य तथा कृषि मन्त्री भरतमणि शर्मा मात्र 23 वर्षको उमेरमा मन्त्री भएका रहेछन्। हेर्नु त हामी कति वर्ष पुगिसक्यौँ है, मन्त्री त के हो केही पनि भएको छैन। त्यस्तै सर्वसाधारणबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति चाहिँ को हो भन्दा मातृका प्रसाद कोइराला। यो भन्न खोजेको यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट, ख्याल गर्नु है साथीहरू। सर्वसाधारणबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति मातृका प्रसाद कोइराला भनेको चाहिँ मोहन शमशेर प्रधानमन्त्री भए, तर एक वर्ष पनि नटिकिकन मोहन शमशेरले प्रधानमन्त्रीबाट राजीनामा दिए है। उनीले प्रधानमन्त्री पद त्याग दिए। त्यसपछि तपाईँ हामी जस्तो सर्वसाधारण मान्छे पनि प्रधानमन्त्री भएको पहिलो इतिहास चाहिँ मातृका प्रसाद कोइरालाको भनेको। यो भनेको सर्वसाधारणले छानेर भोट हालेर चाहिँ मातृका प्रसादलाई बनाएको होइन कि हामी जस्तो मान्छेबाट प्रधानमन्त्री हुने पहिलो व्यक्ति चाहिँ मातृका प्रसाद कोइराला हो भनेको है। प्रधानमन्त्री बन्न सक्ने पहिलो सर्वसाधारण चाहिँ मातृका प्रसाद कोइराला हो भन्न खोजेको। र चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हो भन्यो भने चाहिँ टङ्क प्रसाद आचार्य। यिनी 2012मा पहिलो जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्क प्रसाद आचार्यलाई। यिनी चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री भए। त्यसपछि अब नेपालमा पहिलो आम निर्वाचन भयो, पहिलो पटक निर्वाचनको काम पनि हुने भयो। यो पनि इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। नेपालमा पहिलो आम निर्वाचन 2015 फागुन 7 गते भएको हो। अब फागुन 7 गते पहिलो आम निर्वाचन हुँदाखेरि नेपालभरि 109वटा निर्वाचन क्षेत्र तोकिएको थियो, कुल सिट सङ्ख्या। अहिले जसरी हाम्रो नेपालभरि 165वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभा, त्यसरी नै यहाँ चाहिँ 109वटा निर्वाचन क्षेत्र तोकिएको थियो र यतिखेर चाहिँ 9वटा राजनीतिक दलले सहभागिता जनाएका थिए है। कतिवटा राजनीतिक दलले सहभागिता जनाएका थिए 15 सालको पहिलो निर्वाचनमा? 9वटा राजनीतिक दलले सहभागिता जनाएका थिए र यतिखेर मतदान गर्नको लागि 21 वर्ष पुरा भएको हुनुपर्थ्यो भने 18 वर्ष पुरा भयो हुन्छ, त्यतिखेर चाहिँ 21 वर्षभन्दा माथि भएको हुनुपर्थ्यो, 21 वर्ष पुरा भएको हुनुपर्थ्यो। र त्यो 109वटा सिटमध्ये सबैभन्दा धेरै ठाउँमा जित्ने है, सबैभन्दा बढी मत लिएर जित्ने दल चाहिँ कुन भयो त 9वटा दलमध्ये? नेपाली काङ्ग्रेस है, चलेकै त्यतिखेर नेपाली काङ्ग्रेस थियो। यसले 109वटा मध्ये है, 109वटा मध्ये चाहिँ 74वटा सिट चाहिँ जितेको थियो। र 74 सिटमध्ये नेपाली काङ्ग्रेसले जितेको 74वटा सिटमध्ये एकजना मात्र महिलाले चाहिँ जितेकी थिइन् है, महिला चाहिँ एकजना मात्र थिइन्, उनको नाम हो द्वारिका देवी ठकुरानी, डडेलधुराबाट जितेकी थिइन् यिनले है। डडेलधुराकी हुन् द्वारिका देवी ठकुरानी, 74 सिटमध्ये एउटा सिट यिनले जितेकी थिइन्। र नेपालको पहिलो महिला मन्त्री बन्ने मान्छे पनि यिनै हुन्, द्वारिका देवी ठकुरानी है। नेपालको पहिलो महिला मन्त्री भन्यो भने पनि द्वारिका देवी ठकुरानी। र पहिलो पटक यो 74 सिटमध्ये पहिलो एक मात्र महिलाले जितेकी थिइन्, उनी को हुन् भन्दा पनि द्वारिका देवी ठकुरानी, डडेलधुराकी हुन् उनी। र नेपालमा त्यही भएर निर्वाचन दिवस कहिले मनाइन्छ भन्दा फागुन 7 गतेलाई नेपालमा निर्वाचन दिवस मनाइन्छ, किनकि फागुन 7 गते पहिलो आम निर्वाचन भएको मिति हो है त। अब त्यसपछि यो निर्वाचन भइसकेपछि नेपाली काङ्ग्रेसबाट जनताले जिताएर पठाएका बीपी कोइराला नेपालको पहिलो प्रधानमन्त्री भए। त्यसैले नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हो भनेर सोध्छ, बीपी कोइराला है। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला हुन्। उनी 2016 जेठ 13 गते औपचारिक रूपमा प्रधानमन्त्री पदमा नियुक्त भएका हुन् भने यिनले राम्रो काम गर्न नसकेको र भारतमुखी भएको अथवा भारतको इसारामा चल्न थालेको भनेर चाहिँ राजा महेन्द्रले बीपी कोइरालालाई पदबाट राजाले बर्खास्त गरिदिएर पञ्चायत शासनको सुरुवात गरे। यानि कि यो दलीय शासन पनि पूर्ण रूपमा अन्त्य गरिदिए। राजनीतिक दलहरूले के गर्न थाले अरे भन्दाखेरि त चाहिँ लो हजुर भारत सरकार, दिल्ली सरकार, हामीलाई चाहिँ मलाई प्रधानमन्त्री बनाइदिनु, म तपाईँको लागि यो काम गरिदिन्छु है, तपाईँले जे भन्यो त्यो मान्छु भन्ने चलन धेरै बढ्यो अरे राजनीतिक दलहरूमा। र त्यो राजनीतिक दलले चाहिँ के गरे त, राजा महेन्द्रले चाहिँ त्यो राजनीतिक दलहरूलाई अब यिनीहरूले देश चाहिँ बर्बाद बनाउने भए भनेर त्यो बीपी कोइरालालाई प्रधानमन्त्री पदबाट पनि बर्खास्त गरे। पूर्ण रूपमा राजनीतिक दल खोल्न अथवा राजनीतिक दल चलाउन र राजनीतिक दलको आधारमा सरकार बनाउन पूर्ण रूपमा प्रतिबन्ध लगाएर अनि नेपालमा पञ्चायत शासनको सुरुवात भयो है। सिधै जनताले जिताउने, दल सल केही होइन, गाउँले चुनेको राम्रो मान्छेलाई चाहिँ जिताउने चलन सुरु भयो र यो 2017 साल पुस 1 गतेबाट नेपालमा पञ्चायत शासनको सुरुवात भयो। त्यसैले नेपालको इतिहासको कालो दिन भनेर पनि यो 2017 पुस 1 गतेलाई चिन्ने गरिन्छ। तर है किन चिनेको अरे भन्दाखेरि जनताले जिताएको प्रधानमन्त्रीलाई हटाएर अथवा दलीय शासनको चाहिँ अन्त्य गरिदिएका थिए यिनले। त्यही भएर धेरैले यसलाई नेपालको इतिहासको कालो दिन पनि भन्ने गर्छन्। र अनि नेपाली काङ्ग्रेसले विभिन्न रणाकोहरू मचाउन थाल्यो अब है। विमान अपहरण गरिदियो है। पहिलोपटक विराटनगरबाट काठमाडौँ आउँदै गरेको नेपाल राष्ट्र ब्याङ्कको पैसा बोकेर आउँदै गरेको विमानलाई चाहिँ हाइज्याक गरेर इन्डियातिर लगेर बिहारमा चौरीमा ल्यान्ड गरेर पैसा जति झिकेर चाहिँ अनि त्यो विमान जति फर्काइदिएको थियो। किन भन्दाखेरि आन्दोलन गर्नको लागि पैसा चाहिएको थियो अरे बीपी कोइरालाहरूलाई है। बीपी कोइरालाहरूलाई आन्दोलन गर्न कि राजनीतिक दल खोल्न पाऊँ भनेर राजा विरुद्ध आन्दोलन गर्नको लागि पैसाहरू चाहिएको कारण यो चाहिँ पैसा लुट्नको लागि विमान अपहरण गरेको थियो। नेपाली काङ्ग्रेसले गरेको पहिलो पटक नेपालमा विमान हाइज्याक है। नेपालमा पहिलो 2030 साल जेठ 28 गते, 2030 साल जेठ 28 गते विमान चाहिँ हाइज्याक भएको थियो। र पछि यो गर्ने मुख्य एउटा नेतृत्वकर्ता दुर्गा सुवेदी है, अहिलेको सुशीला कार्कीको श्रीमान हुनुहुन्छ उहाँ, श्रीमान हो उहाँले। त्यो विमान अपहरण गर्ने मुख्य नायिकामध्ये एउटा चाहिँ दुर्गा सुवेदी पनि हो त्यतिखेरको। र उहाँले पछि किताब लेख्नु भएको थियो विमान अपहरण भन्ने। अहिलेको हाम्रो प्रधानमन्त्रीको चाहिँ श्रीमान हो उहाँ दुर्गा सुवेदी। त्यसपछि सिंहदरबारमा आग लागि पनि भयो पछि है। धेरैले भन्छन् चाहिँ त्यतिखेर यही राजनीतिक खिचातानीको कारणले गर्दा सिंहदरबारमा आग लागि गराइएको हो भनेर भनिन्छ। र सिंहदरबारमा आग लागि भएको थियो 2030 साल असार 25 गते पहिलोपटक आग लागि भएको थियो। अस्ति जेनजी आन्दोलनमा पनि भयो है 24 गते। तर यो चाहिँ ठुलै आग लागि भएको थियो सिंहदरबारमा 2030 साल असार 25 गते। र जनमत सङ्ग्रह त्यसपछि अब के भयो त भन्दाखेरि यति धेरै आन्दोलनहरू गर्न थालिसकेपछि काङ्ग्रेसले राजा महेन्द्र पनि मरिहाल्यो त्यसपछि 2028 सालमै है, 2028 सालमै महेन्द्र पनि मरिहाले। त्यसपछि भने चाहिँ अनि राजा वीरेन्द्र भइसकेका थिए। आन्दोलन बढ्दै गएपछि राजा वीरेन्द्रले चाहिँ राजनीतिक दलहरूलाई बोलाए अरे, ल आऊ सल्लाह गर्नलाई। अब के गरौँ त भन्दाखेरि दुईटा विकल्प छ, निर्वाचन गरौँ है, फेरि चुनाव गराउँ र त्यो चुनावमा रोज्न दिउँ जनतालाई, तिमीले भनेर पनि हुँदैन मैले भनेर पनि हुँदैन, र जनतालाई रोज्न दिउँ, उनीहरूले तिमीहरूले भने जस्तै दलीय शासन चाहेका छन् कि अथवा अहिलेकै पञ्चायती शासन चाहिँ ठिक छ भन्छन् त जनताले, छान्न दिउँ भनेर देशव्यापी रूपमा अब जनमत सङ्ग्रह गर्ने चाहिँ घोषणा गरियो है। अब जनताको मत सङ्ग्रह गर्ने अरे, कुन चाहियो तिमीहरूलाई भनेर। र जनमत सङ्ग्रहको घोषणा 2036 साल जेठ 10 गते गरियो र जनमत सङ्ग्रह औपचारिक रूपमा चाहिँ 2037 साल वैशाख 20 गते सम्पन्न भयो। यो मिति पनि धेरै इम्पोर्टेन्ट हो है। जनमत सङ्ग्रह नेपालमा पहिलोपटक कहिले भएको थियो भन्दा 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो र जनमत सङ्ग्रहको नतिजा सार्वजनिक भयो 2037 साल जेठ 1 गते है। जेठ 1 गते नतिजा सार्वजनिक भयो र त्यसको नतिजा के आयो त भन्दाखेरि 55वटा जिल्लामा पञ्चायतले जित्यो, पञ्चायत नै चाहिन्छ भन्यो त्यहाँको जनताले भने 20वटा जिल्लामा बहुदलीय व्यवस्थाले अथवा हामीलाई राजनीतिक दलवाला सिस्टम चाहियो भनेर 20वटा जिल्लामा चाहिँ राजनीतिक दलवाला सिस्टमले जित्यो र समग्रमा जित कसको भयो त? पञ्चायतकै जित भएपछि जनताले त बहुदलीय शासन त खोजेका रहेनछन् त, जनताले त बहुदलीय शासन खोजेका रहेनछन्, जनताले त अहिलेको जस्तै पञ्चायत शासन नै खोजेको रहेछन् त भनेर चाहिँ अनि पञ्चायत शासन फेरि कन्टिन्यू भयो। त्यसपछि भने फेरि 46 सालमा काङ्ग्रेसले मान्छे उठाएर चाहिँ जनआन्दोलन गर्न थाल्यो है। अब चाहिँ के को त यो पञ्चायती शासन राम्रो भएन भनेर चाहिँ फेरि जनआन्दोलन सुरु गर्न थाल्यो। अब चाहिँ केही पार लागेन, आन्दोलनमै जानु पर्यो भनेर जनआन्दोलन गरेर, नेपालीको बानी नै के छ त, केही भएन भने आन्दोलनबाट हुन्छ भन्ने आन्दोलन थालिहाल्ने। अनि 2046 सालको जनआन्दोलन सुरु भयो, 2046 साल फागुन 7 गते सुरु भयो। यो पनि ठुलो आन्दोलन चाहिँ हुन पुग्यो, अस्ति भएको जेनजी आन्दोलन जस्तै भयो, यसले पनि सत्ता शासन पुरै फेरिदियो है त। 2046 सालको जनआन्दोलन सुरु 2046 साल फागुन 7 गतेबाट भयो। यो चाहिँ पञ्चायतको विरुद्धमा थियो है त। यो मिति पनि धेरै इम्पोर्टेन्ट हो, यो पनि ख्याल गर्नु होला, पञ्चायतको शासनको सुरुवात। र त्यतिखेर पञ्चायतको प्रधान यो पञ्चायत को विरुद्धमा भएको 2046 सालको जनआन्दोलन हुँदा नेपालका प्रधानमन्त्री मरिचमान सिंह थिए।
मरिचमान सिंह प्रधानमन्त्री थिए र यिनले पञ्चायत शासन जोगाउन नसकेको कारणले यिनलाई पञ्चायतको मलामी पनि भनिन्छ है। यिनले पञ्चायत शासन जोगाउन सकेनन्, त्यसैले पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिन्ने गरिन्छ। र 2046 सालको जनआन्दोलन समाप्त भए पश्चात, 2046 सालको जनआन्दोलन समाप्त भए पश्चात पञ्चायती शासनको समाप्त अथवा पञ्चायत शासनको अन्त्य कहिले भयो भन्यो भने चाहिँ 2046 साल चैत्र 26 गते। यहाँ ख्याल गर्नु है, फागुन 7 गतेबाट सुरु भएको चैत्र 26 गते गएर अन्त्य भयो। र के भयो त नेपालमा 2046 सालको आन्दोलन कहिले अन्त्य भएको थियो भन्दा पनि यही मिति, र नेपालमा पञ्चायत शासनको अन्त्य कहिले भयो भन्दा पनि 2046 साल चैत्र चाहिँ 26 गते भएको। पञ्चायत शासनको सुरुवात चाहिँ 2017 साल पुस 1 गतेबाट भएको, तर अन्त्य चाहिँ 2046 साल चैत्र 26 गते भएको रहेछ। र यो 2046 सालको जनआन्दोलन कति दिनसम्म चलेको थियो भनेर पनि धेरै सोधेको पाइन्छ। 2046 सालको जनआन्दोलन चाहिँ 49 दिनसम्म चलेको थियो। र 2046 सालको जनआन्दोलन गर्दा जो कमान्डर थियो, नेतृत्व गर्ने मान्छे चाहिँ गणेशमान सिंह है। गणेशमान सिंहले कमान्डरिङ गरेको हो। र पञ्चायत शाहको अन्तिम प्रधानमन्त्री चाहिँ लोकेन्द्र बहादुर चन्द हुन् है। मरिचमान सिंहको पालामा यो आन्दोलन सुरु भयो। आन्दोलन चर्किने बित्तिकै यिनले राजीनामा दिए। त्यसपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए, तर यिनी बने पनि यिनले पनि धान्न सकेनन्। त्यसपछि चाहिँ के भयो त यो पञ्चायतको अन्त्य नै भयो। र पञ्चायतको मलामी भनेर चाहिँ मरिचमान सिंहलाई, किनकि पञ्चायतको चाहिँ सुरुवात हुँदा यिनकै पालामा भएको थियो। र पञ्चायत पछिको नेपालको प्रधानमन्त्री को भयो भन्दा चाहिँ कृष्ण प्रसाद भट्टराई है। पञ्चायतको अन्त्य भयो 2046 चैत्र 26 गते र 2047 वैशाख 7 गते पञ्चायतपछि नेपालको पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुनुभयो है त। यो भयो 46 सालको जनआन्दोलनको राजनीतिक घटनाक्रम है। यो पनि धेरै इम्पोर्टेन्ट छ, नोट गरिहाल्नुहोस्। ल, नेपालमा सर्वोच्च नेता अथवा लौह पुरुष भन्ने कसलाई चिनिन्छ भन्ला। नेपालमा सर्वोच्च नेता अथवा लौह पुरुष भनेर एकदमै लोहा जस्तो दह्रो मान्छे अरे गणेशमान सिंहलाई चिनिन्छ, सर्वोच्च नेता भनेर गणेशमान सिंहलाई। नेपालमा अब माओवादीले फेरि जनआन्दोलनको सुरुवात गर्यो है। 10 वर्षे जनयुद्धको सुरुवात कहिले भएको हो भन्दा 2052 साल फागुन 1 गतेबाट चाहिँ नेपालमा 10 वर्षे माओवादीको जनयुद्ध सुरुवात भयो। र नेपालले कुन जिल्लाबाट कुन ठाउँबाट माओवादीले चाहिँ जनआन्दोलनको सुरुवात, जनयुद्धको सुरुवात गरेको थियो भन्दा 2052 फागुन 1 गते रोल्पा जिल्लाको थवाङ भन्ने ठाउँबाट चाहिँ यो सुरु भएको हो भनेर बुझ्नु है, 10 वर्षसम्म। र नारायण दरबार हत्याकाण्ड कहिले भयो भन्दा 2058 साल जेठ 19 गते चाहिँ नारायण हिटी दरबार हत्याकाण्ड हुन पुग्यो। र फेरि के भयो त यसको 19 गते दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंश नाशै हुने गरी। र त्यसपछि पुनः ज्ञानेन्द्र शाह फेरि राजा हुन पुग्यो है। अब वीरेन्द्रको छोरा नै रहेनन् है, छोरा दिपेन्द्र पनि थिए, दिपेन्द्रलाई पनि गोली लाग्यो। 3 दिनसम्म अचेत अवस्थामा त दिपेन्द्रलाई नै प्रधानमन्त्री बनाइयो, ए के भन्छ राजा बनाइयो। तर उनको पनि त्यहाँ 22 गते चाहिँ निधन भइसकेपछि चाहिँ अब ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्यो, अथवा भाइ हुने चाहिँ वीरेन्द्रको भाइ हुन् है। छोरा भएको भए छोरा हुन्थे राजा, तर छोरा नभएर छोरा पनि मृत्यु भएपछि चाहिँ अनि भाइ राजा भयो, ज्ञानेन्द्र शाह राजा घोषणा भयो। त्यसैले यिनी दुई पटक राजा भए है। एकचोटि भएका थिए, तपाईँहरूले याद गर्नुभएको भएन, अघि नै मैले भनेको थिएँ विक्रमसम्म 2007 साल कार्तिक 22 गते उनी एकचोटि राजा भए 3.5 वर्षको उमेरमा त्रिभुवनले भारतमा शरण लिन जाँदा। र अहिले फेरि दरबार हत्याकाण्ड भएपछि ज्ञानेन्द्र शाह पुनः राजा भए 2058 साल जेठ 22 गते। दुईटै मिति 22 गते थियो उनको है, पहिलो कार्तिक 22 गते, पछि जेठ 22 गते। त्यस्तै ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन सुरु गरे। अब फेरि यिनले पनि दलहरूलाई अलिकति दबाबमा राख्दै, बुवा महेन्द्रले गरे जस्तै यिनले पनि दलहरूलाई अलिक दबाबमा राख्दै सबै शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर शासन गर्न थाले यिनले। फेरि 2061 साल 10 महिना 19 गते अथवा माघ 19 गते ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन सुरु गरे अथवा प्रधानमन्त्रीको पद पनि सबै आफैमा लिएर है। शेरबहादुर देउवालाई चाहिँ तिमी अयोग्य छौ भनेर है, शासन गर्न तिमी योग्य छैनौ भनेर शेरबहादुर देउवालाई पदबाट हटाएर अनि आफूले चाहिँ एक्लै शासन चाहिँ सुरु गरेका थिए ज्ञानेन्द्र शाहले। अब यो मान्छेले चाहिँ शासन चाहिँ यस्तो गरिसकेपछि अनि माओवादीले पनि चाहिँ जनयुद्धको अन्त्य गर्ने घोषणा गर्यो है। जनयुद्धको अन्त्य गरेर यो ज्ञानेन्द्र शाहले यति गर्ने बित्तिकै दलहरू फेरि बिच्किए है, काङ्ग्रेसहरू बिच्किए र उनीहरू बिच्किएर चाहिँ के गर्न थाले त अब फेरि राजाको विरुद्धमा आन्दोलन गर्ने तयारी गर्न थाले र आन्दोलन गर्ने तयारी अलिअलि आन्दोलन थोर थोरै थोर थोरै थोर थोरै आन्दोलन हुँदै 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 थियो। जस्तै यहाँ राजाको शासन विरुद्धमा आन्दोलन भयो, 62-63को जनआन्दोलन सुरु भयो कहिले त 2062 साल यो 12 महिना 24 गते भनेको चैत्र 24 गते राजाको ज्ञानेन्द्रको विरुद्धमा आन्दोलन सुरु भयो, 62-63को जनआन्दोलन। यो पनि एकदमै इम्पोर्टेन्ट मिति हो है। 62-63को जनआन्दोलन राजाको निरङ्कुश शासन विरुद्ध, यानि कि राजाले सबै बाउले जस्तो गर्न थाल्यो फेरि भनेर अनि चाहिँ यो गर्यो। त्यसपछि 2062-63को जनआन्दोलनको कमान्डर थिए गिरिजा प्रसाद कोइराला थिए त्यतिखेर है, गिरिजा प्रसाद कोइराला। र 62-63को जनआन्दोलनमा जम्मा 25जना मान्छे मारिए। अब अहिले यो हेरिकन त जेनजी आन्दोलन कति ठुलो कति ठुलो है, त्यत्रोजना मान्छेको निधन भयो। र यति गरेपछि राजा नै फालिएको नेपालमा। हेर्नु है साथी, 62-63को जनआन्दोलन यति 25जना मारेपछि राजै फाल्ने गरी नेपालमा क्रान्ति भयो। र 62-63को पहिलो शहीद उमेश चन्द्र थापा हुन्। त्यो 25जना मध्ये पहिलो शहीद चाहिँ उमेश चन्द्र थापा हुन्। र 62-63को आन्दोलनमा एकजना भारतीय नागरिक पनि मारिएका थिए, उनको नाम थियो जागिर खान भनेर है। र 19 दिनसम्म चलेको थियो। 62-63को जनआन्दोलन कति दिनसम्म चलेको हो त भन्दा 62-63को जनआन्दोलन 19 दिनसम्म चलेको थियो। र यसको अन्त्य चाहिँ कहिले भएको भन्दा 2063 साल वैशाख 11 गते है। कहिले त 2063 साल वैशाख 11 गते 62-63को जनआन्दोलन चाहिँ चल्यो, 19 दिनसम्म चलेको रहेछ। र यो भइसकेपछि नेपालमा लोकतन्त्रको सुरुवात भयो साथीहरू। अब है, अब लोकतन्त्र चाहिँ कस्तो खालको त भन्दा प्रजातन्त्र थियो हाम्रो है। प्रजातन्त्र भन्यौँ, प्रजातन्त्रमा राजा रहने, शक्ति पनि राजामा नै सीमित हुने है, अनि प्रधानमन्त्रीहरू पनि रहने, जनताले नियुक्त गर्ने प्रधानमन्त्री भन्ने सिस्टम लागू गर्यो प्रजातन्त्रमा। लोकतन्त्रमा के गरियो त भन्दाखेरि राजा चाहिँ रहने, राजा रहने तर शक्ति चाहिँ अब राजामा नरहने है, पूर्ण रूपमा शक्ति राजामा नरहने, प्रधानमन्त्रीमा चाहिँ शक्तिहरू रहने भन्ने गरी लोकतन्त्रको सुरुवात गरियो। र नेपालमा लोकतन्त्र दिवस वैशाख 11 गते चाहिँ मनाइन्छ। लोकतन्त्रमा राजा हुन्छ है, राजा हुन्छ भन्यो। त्यसपछि यो पछि तपाईँहरूले हेर्नुपर्ने अर्को मिति, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा कहिले गरिएको हो भन्छ। यो मिति पनि इम्पोर्टेन्ट छ। नेपालमा धर्मनिरपेक्ष राष्ट्र, नेपालमा लोकतन्त्रको सुरुवात, यो मिति धेरै इम्पोर्टेन्ट मितिहरू हो है। यो यही 2063 वैशाख 11 गते लोकतन्त्रको सुरुवात भयो, 62-63को जनआन्दोलन अन्त्य भयो। र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको 2063 जेठ 4 गते। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरियो? 2063 जेठ 4 गते। र विश्वमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने नेपाल विश्वको चाहिँ कतिौँ राष्ट्र हो भन्दा 16औँ राष्ट्र हो भनेर भन्नु। त्यसपछि अब माओवादीले पनि अब चाहिँ आफ्नो मागहरू खासै केही होला जस्तो आफूले हार्ने हार्ने अवस्था दिएपछि हतार हतार मौकामा चौका हान्दै अब चाहिँ अरू 7 दलसँग मिल्यो यो पनि है, 7 दलसँग मिलेर आन्दोलन गर्ने तयारी गर्यो। र माओवादीले 7 दलसँग मिलेर विस्तृत चाहिँ शान्ति सम्झौता गर्यो। यसलाई दिल्ली सम्झौता भन्नुभन्दा पनि यसलाई शान्ति सम्झौता भन्दा राम्रो हुन्छ। माओवादी र अन्य 7 दलबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता कहिले भएको हो भनेर सोध्छ। कहिलेकाहीँ सिधै नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनेर पनि सिधै सोध्छ। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको। यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट, धेरै पटक सोधेको क्वेसन हो है साथीहरू। नेपालमा माओवादी र अन्य 7 दलबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता 2063 जेठ 5 गते भएको हो।
भनेर चाहिँ सम्झिनुपर्छ तपाईँहरूले यो मिति है। यो मिति धेरै नै इम्पोर्टेन्ट छ, नोट गर्नु होला। ल, त्यस्तै अब नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो? यो मिति पनि धेरै इम्पोर्टेन्ट मिति हो है। नेपालमा संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो भनेर सोध्छ। नेपालमा संविधान सभाको पहिलो निर्वाचन भएको थियो विक्रमसम्म 2064 चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचन भयो है, संविधान बनाउनको लागि। अब त्यसपछि नेपालमा राजतन्त्रको औपचारिक अन्त्य र गणतन्त्रको औपचारिक सुरुवात चाहिँ कहिले भयो भन्छ। यो पनि धेरै इम्पोर्टेन्ट। राजतन्त्रको अन्त्य भयो र गणतन्त्रको सुरुवात भयो 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य भयो र गणतन्त्रको सुरुवात भयो। अब लोकतन्त्र भन्यौँ अघि, लोकतन्त्रमा चाहिँ राजा रहने, गणतन्त्रमा चाहिँ राजा नरहने भन्ने हुन्छ है। लोकतन्त्रमा राजा रहँदैन, लोकतन्त्रमा राजा रहन्छन् तर गणतन्त्रमा राजा रहँदैन। र नेपालमा राजतन्त्रको अन्त्य भने पनि यही मिति हो, गणतन्त्रको सुरुवात भने पनि यही मिति हो भनेर चाहिँ भन्नु पर्यो। अब राजा ज्ञानेन्द्र शाहलाई चाहिँ त्यो नारायण दरबार छोडेर अब चाहिँ नागार्जुन दरबार जानु भनेर नागार्जुन दरबार दिइयो र उनीहरू नागार्जुन दरबार गए। 2065 जेठ 29 गते चाहिँ यो लोक गणतन्त्रको सुरुवात भएको अथवा राजतन्त्रको अन्त्य भएको करिबन चाहिँ 14-15 दिनपछि चाहिँ यिनी गए भनेर भन्नु पर्यो, 14 दिनमा। र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री, अब गणतन्त्र आइसकेपछि चाहिँ नेपालमा पहिलो प्रधानमन्त्री को भयो त भन्न खोजेको है। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भने पुष्पकमल दाहाल प्रचण्ड है। माओवादीले शान्ति सम्झौता गरेर जब आएको थियो नि, त्यसपछि माओवादीको त्यतिखेर हाइपै अर्को थियो, सबैले राम्रो मान्थे है, धेरैले राम्रो मान्थे है, सबैले त के राम्रो मान्थे र सबै धेरैले राम्रो मान्थे र चाहिँ त्यतिखेर निकै ठुलो राजनैतिक दल भएको थियो, पहिलो नम्बरमै पर्थ्यो माओवादी। र उनी प्रचण्ड पहिलोपटक प्रधानमन्त्री 2065 साल साउन 31 गते भएका हुन् है। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेर सोध्छ। पुष्पकमल दाहाल प्रचण्ड 2065 साउन 31 गते यिनी प्रधानमन्त्री भएका हुन्। र गणतन्त्र नेपालको पहिलो राष्ट्रपति चाहिँ को हो त? गणतन्त्र नेपालको पहिलो राष्ट्रपति चाहिँ डाक्टर रामवरण यादव है। डाक्टर रामवरण यादव त सुन्नुभएको होला, अथवा नेपालकै पहिलो राष्ट्रपति भने पनि हुन्छ, गणतन्त्र नेपालकै भन्नु पर्दैन है, नेपालको पहिलो राष्ट्रपति भने पनि हुन्छ। किनभने यो पहिला त राजा रहन्थ्यो, अब राजा हटेपछि राष्ट्रपति ल्याउन थालिएको, त्यसैले नेपालको पहिलो राष्ट्रपति भने पनि हुन्छ डाक्टर रामवरण यादव। 2065 साउन 6 गते उहाँ नियुक्त हुनुभएको हो। र गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपतिको है, अब सिधै उपराष्ट्रपति भन्दा मात्र पनि हुन्थ्यो, पहिलो उपराष्ट्रपति परमानन्द झा है। गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति चाहिँ परमानन्द झा हुनुहुन्छ। उहाँ 2065 साउन 4 गते नियुक्त हुनुभएको। र गणतन्त्र नेपालको पहिलो सभामुख चाहिँ को हो त भन्दा गणतन्त्र नेपालको पहिलो सभामुख चाहिँ अन्सारी घरती मगर हुन्। उनी 2073 असोज 29 गते नियुक्त भएको हो है त। गणतन्त्र नेपालको पहिलो सभामुख अन्सारी घरती मगर 2073 असोज 29मा। र नेपालको संविधान कहिले जारी भयो भन्ने क्वेसन त अब तपाईँहरूलाई थाहा छँदैछ। नेपालको संविधान जारी 2072 असोज 3 गते नेपालको संविधान जारी भएको हो। त्यतिखेर नेपालको तत्कालीन राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो। नेपालको संविधान जारी हुँदा पहिलोपटक 2072 असोज 3मा जारी हुँदा नेपालको राष्ट्रपति रामवरण यादव नै हुनुहुन्थ्यो र प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो है। त्यतिखेर संविधान बन्दाखेरि प्रधानमन्त्री सुशील कोइराला र राष्ट्रपति चाहिँ पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। र दोस्रो संविधान सभाको निर्वाचन नेपालमा कहिले भयो, यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। नेपालमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो 2070 साल मङ्सिर 4 गते है। दोस्रो पटक संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गते भयो। अब यो सूर्यबहादुर थापाको मृत्यु त्यो पढिरहनु पर्दैन है, यो हटाइदिए पनि हुन्छ। र 2072 सालको भूकम्प हामीलाई थाहा छ, 2072 साल वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको भूकम्प थियो, शनिबारको दिन गएको थियो। र नेपालको संविधान गोर्खाको बारपाक भन्ने ठाउँ केन्द्रबिन्दु थियो। र नेपालको संविधान पछिको प्रधानमन्त्री चाहिँ को भयो त भन्दा पहिलो प्रधानमन्त्री खड्ग प्रसाद ओली अथवा केपी ओली भयो है। नेपालको संविधान 2072 बनेपछि पहिलो पटक प्रधानमन्त्री खड्ग प्रसाद ओली भए है। कहिले यिनी खड्ग प्रसाद ओली नेपालका प्रधानमन्त्री भए त केपी ओली भन्दा 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्री भएका हुन् केपी ओली। र विद्यादेवी भण्डारी पहिलो पटक राष्ट्रपति चाहिँ को भयो त भन्दाखेरि 2072 कार्तिक 11 गते विद्यादेवी भण्डारी पहिलो पटक राष्ट्रपति हुनुभयो पहिलो पटक। र प्रधानमन्त्री केपी ओलीद्वारा संसद विघटन, यिनले के संसद विघटन पनि गरिदिएका थिए। 2077 पुस 5 गते संसद विघटन गरिदिएको थियो यिनले है। र 2079को स्थानीय तहको निर्वाचन कहिले भएको हो भन्दा 2079 वैशाख 30 गते। अब त यो अर्को निर्वाचनै हुन लागिसक्यो, यो स्थानीय तह होइन, प्रतिनिधि सभा र प्रदेश सभाको। 2079को स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते। त्यस्तै 2079को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन चाहिँ कहिले भएको थियो त 79को चाहिँ भन्दाखेरि चाहिँ 2079 मङ्सिर 4 गते, 2079 मङ्सिर 4 गते। अब 2079को निर्वाचनपछि चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ को भएको हो त? 2079 पछि चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ को भएको हो त? पुष्पकमल दाहाल प्रचण्ड नै भएका हुन् है। त्यसै 32 सिटे 32 सिटे भन्छ नि त। 2079 पुस 10 गते प्रधानमन्त्री भएका हुन् उनी पुष्पकमल दाहाल। यो के पछि? 79को निर्वाचनपछि। र कार्यकालको आधारमा नेपालको तेस्रो राष्ट्रपति चाहिँ को भएको छ त अहिले? नेपालको कार्यकालको आधारमा तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल हुनुभएको छ। पहिलो डाक्टर रामवरण यादव थाहा भयो, दोस्रो विद्यादेवी भण्डारी र तेस्रो चाहिँ रामचन्द्र पौडेल है। कहिले हुनुभएको? 2079 पुस, यो 11 महिना भनेपछि त के आयो त? फागुन पायो त, फागुन 25 गते, 2079 फागुन 25 गते। र कार्यकाल सुरु चाहिँ उहाँको 2079 फागुन 29 गतेबाट भएको रामचन्द्र पौडेलको है त। ल, त्यसपछि नेपालको तेस्रो उपराष्ट्रपति, नेपालको तेस्रो उपराष्ट्रपति भनेको अहिलेको राम सहाय प्रसाद यादव है। ल, अनि 2079 पछिको नेपालको प्रधानमन्त्री भयो त्यो भनेपछि नेपालको तेस्रो उपराष्ट्रपति रामसहाय प्रसाद यादव हुनुभएको हो। अहिलेको उपराष्ट्रपति 2079 चैत्र 3 गते प्रधान उपराष्ट्रपति हुनुभएको उहाँ। र 2079को उपनिर्वाचन भएको थियो 2080 वैशाख 10 गते बारा, चितवन र तनहुँ गरी 3 जिल्लामा चाहिँ उपनिर्वाचन भएको थियो। बारा, चितवन र तनहुँ गरी 3 जिल्लामा चाहिँ यो भएको थियो उपनिर्वाचन। र दोस्रो पटक उपनिर्वाचन भयो फेरि 2081 वैशाख 15 गते भयो। इलाममा प्रतिनिधि सभाको र इलाममा है, र प्रदेश सभाको चाहिँ यतिखेर बझाङमा भएको थियो। दुईवटा भयो, प्रतिनिधि सभा र प्रदेश सभा दुईवटा चाहिँ भएको थियो यतिखेर। र नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ को हुनुभयो त भन्दाखेरि नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की है। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ अहिले। 2082 भदौ 27 गते उहाँ प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। र उहाँ नेपालको कतिौँ प्रधानमन्त्री हो त भन्दा 46औँ प्रधानमन्त्री हो अहिले। भन्दै आजबाट नेपालको इतिहास हाम्रो यहीँ समापन भएको छ। र अब भोलिदेखि तपाईँहरूको अर्को टपिक चाहिँ सुरु हुन्छ साथीहरू है त। ल, धन्यवाद। यही हो पढ्नुपर्ने कुरा इतिहासमा। हामीले नेपालको प्राचीन इतिहासदेखि आधुनिक इतिहाससम्म हामीले चाहिँ पढेर सकायौँ इतिहास है त। जस्तै गोपाल वंशदेखि, गोपाल वंशकालदेखि अहिले हाम्रो यो गणतन्त्र, गणतन्त्रमा पनि जेनजी आन्दोलन पछाडिको यो पहिलो प्रधानमन्त्रीसम्म, पहिलो महिला प्रधानमन्त्रीसम्मका कुराहरू चाहिँ हामीले पढ्यौँ है त। ल, यति भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।